हेलो साथी हो, आजको खानाको मेनु मेरो आमाको चोइसमा काँक्रोको अचार। काँक्रोलाई यसरी काट्ने, तिल नुन खोर्सानी पिस्ने, मजाले पिस्दैछ। मिक्सरमा पिसे पनि हुन्थ्यो तर सिलौटामा पिसेको टेस्ट एकदम स्वाद हुन्छ। मकैको ढेँडो नि उम्लिसक्यो, अब यसलाई ओढार्ने। बहिनी अचार बनाउँदैछ। यसरी मोल्ने हो मजाले अचारलाई, यस्तो मिठो हुन्छ काँक्रोलाई नुन खोर्सानीमा मोलेर मकैको ढेँडोसँग। ढेँडो ओढाल्न भएको अलिक पातलो पातलोहरू ओढाल्नुपर्छ, गिलो। जति मस्कायो त्यति मिठो हुन्छ है साथी हो मकैको ढेँडो। अब नयाँ मकै आउँदैछ अर्कोचोटि। ल ढेँडो यस्तो गिलो मस्काउने काँक्रोको अचार। यो चाहिँ गाभा र बोडी, मकै बोडी के भन्छ होइन, गाभा, पेडालुको गाभा हालेर यसरी पकायो भने क्या टेस्ट हुन्छ साथी हो। मकैको ढेँडो, मुला काँक्रोको अचार, मुलाको अचार, डल्ले खोर्सानी। ल ल आमा, सहीमा मिठो भएको छ मेरो आमा काँक्रोको गाभा। ओहो ल टन्न खानुहोस् है आमा। बहिनी मिठो छ? तिनी कोही फेरस त कहीँ ठिक म। ल ल ट्याक्क खाने, काम गर्ने केही छैन, खुसी भएर खाने। हेर्नु साथी हो, जिन्दगी हो यस्तै हो, केही छैन। खानाको लागि दुःख गरेको हो, टन्न खाने, दिनभरि दुःख गर्ने, राति टन्न खाने, फेरि सुत्ने। अनि आमा